हेलो सबैलाई नमस्कार। यति बेला म हर्रेबाट बबाई झर्दैछु अनि एक्लो वातावरण छ यहाँ, अनि धेरै तीव्र चाहिँ हिँड्न आउँदैन। अनि अँध्यारो अँध्यारो हुँदैछ, बाघको डर पनि लाग्छ फेरि है, बाघको यो बाटोमा चाहिँ। अनि अगाडि सनराइज भइरहेछ, वाह क्या दामी छ। अनि अब हामी यहाँबाट बबाई झर्छौँ, अनि बबईबाट कोहलपुर जान्छौँ। जहाँसम्म मलाई लाग्छ अँध्यारो नहोस्, अँध्यारोमा ड्राइभिङ गर्न लास्ट गाह्रो हुन्छ। अनि बाटो चाहिँ पहिलाको भन्दा अलि राम्रो भएको छ, पुरै सुनसान छ यो पुरै वातावरण चाहिँ। तपाईँ पनि यो बाटोमा हिँड्दै हुनुहुन्छ भने एक्लै सकभर नहिँड्नुहोला, हिँड्ने प्रयास नगर्नुहोला, बाघले अट्याक गर्न सक्छ तपाईँलाई। म त फेरि धेरै पटक एक्लै पनि ट्राभल गरेको छु, सायद त्यस्तै हो इमर्जेन्सी काममा हिँडेको थिएँ। यो राष्ट्रिय निकुञ्ज हो, यो बिचमा फेरि कतै रोकेर कतै बसेर, बबाई 10 किलोमिटर रहेछ, कतै बसेर केही पनि गर्न पाउँदैन भन्नाले राष्ट्रिय निकुञ्जभित्र त दिसा पिसाब एन तेन होइन, केही पनि गर्न पाउँदैन नि त नि। अनि पहिला पहिला चाहिँ गाडीहरू रोकिन्थे, अहिले चाहिँ अलि स्ट्रिक्ट छ, स्ट्रिक्ट एकदम। अनि पन्जा हराएर हालत चाहिँ खराब छ, हात यति खतम भएको छ, हात फेरि एकदम मेरो चाहिँ एकदम नरम छ क्या, हेर्नु त यो हात पुरै खतम भइसक्यो। अनि अगाडि चाहिँ हाम्रो दाइ भाउजू हुनुहुन्छ, बुलेट बाइकमा सर्र लाएर, बुलेट बाइकमा दाजु भाउजू आनन्दले पुरै इन्जोयमा हिँडिरहनु भएको छ। पछाडि पछाडि म छु। अब दाइ भाउजूभन्दा अगाडि जाने कुरा पनि भएन। त्यही भएर साथीहरू यो बाटो एक्लै हिँड्दा बिल्कुल ख्याल गर्नुहोला। र अहिले चाहिँ यो बाटोमा यस्तो ससानो ऊहरू फालेको रहेछ, यसले पनि एक्सिडेन्ट बनाउने एकदम सम्भावना हुन्छ। र पारामा तपाईँ चलाउनुहुन्छ भने एक्सिडेन्टको एकदम सम्भावना हुन्छ। सायद तलतिरबाट आउँदाखेरि त झन् तपाईँ त्यही साइड पर्नुहुन्छ, एकदम गाह्रो हुन्छ। सो ख्याल गर्नुहोला। अनि समयले डाँडो काट्न थालेको छ, अँधेरो हुँदैछ। अगाडि दाइ भाउजूहरू यति ह्याप्पी भएर हिँडिरहनु भएको छ, हेर्नु त। अनि हामीसँग चारवटा बाइक छोडिएको थियो, अरू सबै अगाडि, म चाहिँ पछाडि छु। अब चाहिँ अगाडि जानु न धेरै स्पिड, सबै सँगसँगै जानुपर्छ।
हजुर, पछाडि।